अबको बसाइमा तपाईले सुन्न सक्नुहुनेछ कार्यक्रम साहित्य भित्र मेरो सिर्जना, मेरो सिर्जना, मेरो सिर्जना। बगेको खोला जस्तै हो यो जिन्दगी, बगेको खोला जस्तै हो यो जिन्दगी, निरन्तर बगिरहने फेरि आउँदैन फर्किएर। केलाई गर्नु तेरो र मेरो, मरेर लाने शरीर मात्रै न हो। किन गर्छौ घमण्ड, किन बन्छौ स्वार्थी, डुबिजाने घाम जस्तै हो जिन्दगी। केलाई गर्छौ तेरो र मेरो, ओइलिएर जाने झरेर जाने फुल जस्तै हो जिन्दगी। के को लागि गर्छौ घमण्ड, के को लागि बन्छौ स्वार्थी, बगेर जाने खोला जस्तै हो जिन्दगी, बगेर जाने खोला जस्तै हो जिन्दगी। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम साहित्य भित्र मेरो सिर्जनामा। आवाजमा म छु प्रकाश दर्नाल शीतल। सदा झैँ आज हामी कार्यक्रम साहित्य भित्र मेरो सिर्जनाको दोस्रो श्रृङ्खलामा यो रबिन राईले लेखेर पठाउनु भएको भावनासँगै कार्यक्रमको उद्घाटन गर्न चाहन्छु। हजुर, आजदेखि हामी दोस्रो श्रृङ्खलामा प्रवेश गरेका छौँ र दोस्रो श्रृङ्खलामा पनि तपाईँहरूलाई पहिलाको पहिलो श्रृङ्खला जस्तै विशेष गरी विभिन्न साहित्यिक विधामा रचिएका रचनाहरू, सिर्जनाहरू, तपाईँको भावनाहरूलाई प्रस्तुत गर्ने क्रमलाई नै हामी निरन्तरता दिने गरेका छौँ। र आज पनि तपाईँहरूले नै लेखेर पठाउनु भएको एउटा लेख र दुईवटा गजल वाचन गर्नेछौँ र त्यसपछि तपाईँलाई कार्यक्रमको अन्तसम्म हेर्नका लागि अनुरोध गर्दै आजको कार्यक्रममा हामीले लिएका छौँ। गत हप्ता पहिलो श्रृङ्खलामा केही त्रुटिहरू भएका थिए, त्यो त्रुटिहरूलाई सुधार्दै उहाँकै लेख प्रेम कहानी भाग 2 लाई हामी प्रस्तुत गर्नेछौँ। र उहाँको ठेगाना अलिकति पहिला नाम पनि अलिकति मिस्टेक भनिएछ र ठेगाना पनि अलिकति मिस्टेक भनिएछ, त्यसलाई क्षमायाचना गर्दै यो कार्यक्रममा सुधारेर उहाँको नाम र ठेगाना फेरि पुनश्च भन्दै उहाँको रचनालाई अगाडि बढाउन चाहन्छौँ। र पहिलो लेख लेखेर पठाउनु भएको थियो, प्रेम कहानी नाम दिनुभएको थियो आफ्नो चाहिँ रचना लेखलाई। उहाँको नाम थियो मानकुमार विश्वकर्मा। रामेछाप जिल्ला मन्थली नगरपालिका वडा नम्बर 7 मा जन्म भई हाल कमलामाई नगरपालिका वडा नम्बर 5 सिन्धुलीमा बसोबास गर्दै आउनुभएको मानकुमार विश्वकर्माले लेखेर पठाउनु भएको राम्रो अत्यन्तै युवावर्गलाई लक्षित गरेर लेख्नु भएको एउटा लेख प्रेम कहानीको पहिलो अंश हामीले गत हप्ता प्रस्तुत गऱ्यौँ र आज त्यही प्रेम कहानीको दोस्रो भाग यहाँहरूमा आज प्रस्तुत गर्नेछौँ। र दुईवटा गजल पनि हामीलाई उपलब्ध भएका छन्, त्यो दुईवटा गजल पनि कार्यक्रममा राख्नेछौँ र कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुनेछ भन्ने आशा अनि अपेक्षा पनि लिन चाहन्छु, गर्न चाहन्छौँ हामी। र कार्यक्रमलाई सुरुवात गर्नका लागि यहाँहरूसँग अनुमति माग्दै आजको पहिलो प्रस्तुति, पहिलो रचना, पहिलो भावना हामीले तपाईँ माझ प्रस्तुत गर्न गइरहेका छौँ। जो लेख भनेर नाम दिनुभएको छ प्रेम कहानी को भाग 2 तपाईँहरूमाझ प्रस्तुत गर्ने अनुमति चाहन्छु। उहाँको रचना प्रेम कहानी भाग 2 यसरी अगाडि बढ्छ। म उनको लागि अस्त अस्त होइन, अब आफ्नै लागि अस्त अस्त भएँ। भित्रभित्रै गुन्सिन लागे, श्वास प्रश्वासमा गाह्रो हुन थाल्यो। शरीर शिथिल भए, शरीर थर थर काम्न थाले। मनमा धेरै कुराहरू खेल्न थाले। आफूलाई सम्हाल्न गाह्रो भयो। घरबाट भौतारिँदै निस्किए। जिन्दगीका मिठा मिठा सपनाहरू देख्ने ठाउँ, एक अर्काको काखमा सिरानी राख्दै हाँसुका ढिक्का बगाउँदै कति हामी एक अर्कामा छुट्ने त छैनौँ नि भनेर गुनासो पोख्ने ठाउँ, भविष्यका योजनाहरू बनाउने ठाउँ, जहाँ भोक प्यासको महसुस नगरी हामी दुई हामी दुईजना खुसी हुँदै समुद्रमा ढुङ्गा हान्दै रमाउने ठाउँ हो यो। म त्यही ठाउँलाई सम्झिँदै त्यहाँ पुगेँ। तर म त्यहाँ एक्लै भौतारिँदै निराशिँदै बस्नु परेन, किनकि मेरी उनी आज पनि त्यहीँ आएर बसेकी रहेछिन्। जिन्दगीमा उनीलाई यति धेरै माया गरे कि उनी हाँस्दा रमाउँदा मलाई छुट्टै आनन्द हुन्थ्यो, छुट्टै मजा हुन्थ्यो अनि मनमा खुसी पनि। तर आज पनि उनीमा सदाको भन्दा 0% पनि खुसी कम देखिन, किनकि उनको साथमा अरू कोही थियो। एक अर्काको अङ्गालोमा बेरिँदै हजारौं जुनी सँगै कटाउने बाचा र कसमका कुराहरू चल्दै थिए। त्यो कुरा सुन्ने बित्तिकै मेरा कानहरू डम्म भएर थुनिए, रक्तचाप रोकिए जस्तो भए, आँखाहरू धमिला हुन थाले र म त्यहाँबाट फर्किएँ। माया पाउनु मात्र होइन, गुमाउनु पनि रहेछ। उनी र म बीचको खुसी सकिएर पनि उनीप्रतिको मायामा अलिकति पनि कम आएन। उनको खुसी नै मेरो खुसी हो भन्दै म त्यहाँबाट हिँडेँ। म अपिल र पुगेपछि उनीबाट मिठास आवाज आयो, सदा बोलाउने नाममा कान्छो। क्रमशः भनेर अब हामीले यो लेखलाई यहीँ टुङ्ग्याउनेछौँ। यसको अन्तिम भाग अर्को हप्ता मेटाउने काम गर्नेछौँ। र यति राम्रो लेख लेखेर पठाउनु भएकोमा मानकुमार विश्वकर्माज्यूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। आगामी कार्यक्रममा पनि तपाईँका यस्तै लेख रचनाहरू हामीले कार्यक्रममा वाचन गर्न पाइयोस् र तपाईँका साहित्यप्रतिका कलामहरू अझै अगाडि बढुन्, शिखरको चुचुरोसम्म पुगुन्। मानकुमार विश्वकर्माको अरू अझ राम्रा राम्रा उत्कृष्ट लेख रचनाहरू वाचन गर्न पाइयोस् भन्ने आशा अनि अपेक्षाको साथमा तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आज पनि यहाँहरू माझमा दुईवटा गजल प्रस्तुत गर्ने भनेर हामीले कार्यक्रमको सुरुवातमै यहाँहरूलाई जानकारी गराइसकेका छौँ र त्यसै अनुसार आजको गजल वाचनको पहिलो गजल हामीले लिएका छौँ। चन्द्रकला बी.सी, भोजपुर म्युनिसिपालिटी 11 आमतेक भनेर आफ्नो ठेगाना उल्लेख गर्नुभएको छ र उहाँले एउटा गजल 5 शेरको गजल लेखेर हामीलाई सम्प्रेषण गर्नुभएको छ र उहाँको गजललाई अगाडि बढाउने अनुमति चाहन्छु। दर्शक श्रोताहरूले पनि उहाँको गजल सुनेर कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा गर्दै अहिलेको बसाइमा हाम्रो चन्द्रकला विशीजीको गजललाई अगाडि बढाउन चाहन्छु। निर्दोषलाई सजाय दिए हत्यारा भगाउँछ मेरो देश, निर्दोषलाई सजाय दिए हत्यारा भगाउँछ मेरो देश, दिँदैन न्याय फुटानी मात्र लगाउँछ मेरो देश। सानो कुरा हुँदै होइन, सानो कुरा हुँदै होइन, छ छ जनाको हत्या हुनु, गर्दैन कारबाही पीडितलाई उल्टै समाउँछ मेरो देश। सानो कुरा हुँदै होइन, छ छ जनाको हत्या हुनु, गर्दैन कारबाही पीडितलाई उल्टै समाउँछ मेरो देश, दिँदैन न्याय फुटानी मात्र लगाउँछ मेरो देश। जसले समाजको निर्माण गर्छ उसैले अछुत बनाइदिन्छ हेर्नुहोस्, जसले समाजको निर्माण गर्छ उसैलाई अछुत बनाइदिन्छ हेर्नुहोस्, दलितकै श्रम र पसिनामा रमाउँछ मेरो देश, दिँदैन न्याय फुटानी मात्र लगाउँछ मेरो देश, दलितकै श्रम र पसिनामा रमाउँछ मेरो देश। कसैलाई नदीमा मारेर फाले, कसैलाई गाउँबाटै निकाले, कसैलाई नदीमा मारेर फाले, कसैलाई गाउँबाटै निकाले, जसको सिपका कारण वर्षमै अर्ब कमाउँछ मेरो देश, दिँदैन न्याय फुटानी मात्र लगाउँछ मेरो देश। ए ठुला भनाउँदा हो, ए ठुला भनाउँदा हो, गरिदेऊ न सारा दलितको हत्या, ए ठुला भनाउँदा हो गरिदेऊ न सारा दलितको हत्या, नडराउ तिमीलाई कारबाही होइन, हौसला दिएर समाउँछ मेरो देश, दिँदैन न्याय फुटानी मात्र लगाउँछ मेरो देश, निर्दोषलाई सजाय दिए हत्यारा भगाउँछ मेरो देश, दिँदैन न्याय फुटानी मात्र लगाउँछ मेरो देश, दिँदैन न्याय फुटानी मात्र लगाउँछ मेरो देश, फुटानी मात्र लगाउँछ मेरो देश। चन्द्रकला बी.सी भोजपुर म्युनिसिपालिटी 11 अम्तेक भन्नुभएको छ। यो मिठो साह्रै नै एकदमै दलितहरूको उत्थानको लागि, पिछडिएका वर्गहरूको लागि, हक हितको लागि यति मिठो साह्रै नै राम्रो सुनौला शब्दहरू प्रहार गर्नुभएको छ आफ्नो गजलभित्र। चन्द्रकला बिसीजीलाई यति राम्रा गजलका शेरहरूको लागि धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दै अझै पनि तपाईँको समाजको लागि उठेका यी कलमहरू अझै धेरै माथि पुगुन्, धेरै शिखरसम्म चुम्न सफल होस्, तपाईँको साङ्गीतिक साहित्यिक यात्रा एकदमै विशेष रहोस् भन्ने कामनासहित तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी कार्यक्रमहरूमा पनि सहभागी हुने जमर्को गर्नुहोला भन्दै कार्यक्रमको अन्तमा अर्को एउटा साँच्ची नै मिठो गजल सम्प्रेषण गर्नुभएको छ। विशेष दसैँ विशेष गजल दसैँ नजिकै गरेको भएर परदेशीहरूले आफ्नो गाउँघर सम्झेर सोच्ने एउटा मर्म पीडालाई झल्काउन खोज्नु भएको छ। खाँडादेवी गाउँपालिका वडा नम्बर 9 मेघरपामा जन्मिनु भएको सुषमा दर्नालले लेखेर पठाउनु भएको छ एउटा अत्यन्तै मिठो सान्दर्भिक गजल। त्यो गजल यहाँहरूको माझमा राख्ने अनुमति चाहन्छु र उहाँको गजलका शेरहरू यसरी अगाडि बढ्छन्। दसैँ आउन लाग्यो अब घरको याद आयो, दसैँ आउन लाग्यो अब घरको याद आयो, डाँडामाथि पिङ हाल्ने त्यो वरको याद आयो, सजाउन घरको मुहार कमेरोले पोत्दा, सजाउन घरको मुहार कमेरोले पोत्दा, चुइने छानो अनि खरको याद आयो, डाँडामाथि पिङ हाल्ने त्यो वरको याद आयो। नयाँ नाना देखाउँदै साथी सङ्गी रम्दै गर्दा, नयाँ नाना देखाउँदै साथी सङ्गी रम्दै गर्दा, मिठो खाने राम्रो लाउने रहरको याद आयो, डाँडामाथि पिङ हाल्ने त्यो वरको याद आयो। आशीर्वाद र टीका थाप्दै गाउँघरमा राति डुल्दा, आशीर्वाद र टीका थाप्दै गाउँघरमा राति डुल्दा, कालो रुखलाई भूत देख्ने डरको याद आयो, डाँडामाथि पिङ हाल्ने त्यो वरको याद आयो। चाडपर्वमा विदेशिएका दाजु घर नफर्किँदा, चाडपर्वमा विदेशिएका दाजु घर नफर्किँदा, निराश ती परिवारको नजरको याद आयो, डाँडामाथि पिङ हाल्ने त्यो वरको याद आयो। दसैँ आउन लाग्यो अब घरको याद आयो, डाँडामाथि पिङ हाल्ने त्यो वरको याद आयो, डाँडामाथि पिङ हाल्ने त्यो वरको याद आयो। आहा, साह्रै नै मिठो, साँच्चीकै परदेशीहरूलाई समेटेर साँच्चीकै परदेशमा हुने दुःखलाई उतार्ने कोसिस गर्नुभएको छ। धेरै नै राम्रा छन् गजलका शेरहरू। पक्कै पनि यति बेला परदेशमा, त्यहाँमाथि पनि यो महामारी कोरोना भाइरसले गर्दाखेरि कतिपय परदेशीका दाजुभाइ दिदीबहिनीहरू दसैँमा घर फर्किन्छु भन्दा भन्दै पनि परदेशमै आपद विपदमा परेर घर नफर्किन पाउँदाको पीडा र घर परिवारले पनि अब त दसैँ आयो पक्कै आउँछ भन्ने आशाहरूलाई निराशामा परिणत गर्नुपर्ने यो अवस्थामा दसैँ विशेष एउटा गजलको लागि सुषमा दर्नाललाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यस्तै गजलहरू सम्प्रेषण गर्दै गर्नुहोला। तपाईँका गजलहरूलाई हामी उच्च स्थान उच्च सम्मानका साथमा कार्यक्रममा क्रमशः प्रस्तुत गर्दै जानेछौँ। आजको कार्यक्रमका लागि जति पनि सामग्रीहरू हामीले पेश गऱ्यौँ, यस सबै सामग्रीका स्रष्टा अनि सर्जकहरूलाई धेरै धेरै साहित्यिक हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईँका साङ्गीतिक साहित्यिक यात्रा भने जस्तो सोचे जस्तो होस्, समाजमा घटेका विशेष गहन विषयवस्तुमाथि तपाईँहरूको कलम हतियार बनेर उठोस् र आगामी दिनहरूमा तपाईँहरू जस्तै कुशल सर्जकहरू नयाँ नयाँ सिर्जनाहरू गर्ने तपाईहरू जस्ता एकदम राम्रा साहित्यिक मनहरूका गजल, कथा, कविता, उपन्यास, मिठा भावनाहरू, मिठा साहित्यिक सिर्जनाहरू हामीलाई सम्प्रेषण गर्नुहुनेछ भन्ने आशा अनि अपेक्षा गर्दै गर्दै हामी प्रत्येक हप्ता आजकै दिन बुधबार साँझ तपाईहरू माझमा प्रस्तुत हुने गर्छौँ। समयले भ्याएसम्म र समयले साथ दिएसम्म, तपाईहरूले साथ सपोर्ट दिएसम्म तपाईहरूका लुकेर बसेका कला र गलालाई देश विदेशका कुना कुनासम्म पुर्याउने हाम्रो यो प्रयासलाई तपाईँले पक्कै पनि साथ अनि सपोर्ट गर्नुहुनेछ भन्ने आशा राख्दै आजको कार्यक्रमबाट तपाईहरूसँग भएका गजल, कथा, कविता, सायरी लगायत विभिन्न साहित्यिक विधामा भएका लेख रचनाहरू छन् भने अवश्य पनि हामीलाई सम्प्रेषण गर्नुहोला, जसको लागि तपाईँले यही भिडियो आउने च्यानलको कमेन्ट बक्समा गएर पनि गर्न सक्नुहुनेछ र फेसबुकमा गएर मलाई एड गरेर प्रकाश दर्नाल शीतल मेरो फेसबुकमा नाम छ, सर्च गरेर त्यसमा पनि तपाईँले सम्पर्क गरेर आफ्नो प्रतिभाहरू हामीलाई सम्प्रेषण गर्न सक्नुहुनेछ भन्दै आजको कार्यक्रमबाट क्यामेराम्यान आज मलाई क्यामेरामा साथ दिनुभएको छ। तपाईँहरूले यसलाई भिडियोमा गर्दाखेरि अझ राम्रो हुन्छ भन्नुभएको थियो, त्यसैले आज हामीले भिडियो गर्ने जमर्को गरेका छौँ र म छु आवाजमा तपाईँले देखिरहनु भएको छ र क्यामेरामा साथ दिनुभएको छ, एकदमै मुस्कुराएर बस्नु भएको छ। मलाई मोहम्मद फारुक अन्सारीले मिठो साथ दिनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद यो साथ अनि सपोर्टको लागि भन्दै आजको कार्यक्रमबाट ओझेल हुने अनुमति चाहन्छु। अर्को भेटमा अर्को श्रृङ्खलामा फेरि भेटौँला। आजको कार्यक्रमबाट बिदा हुन्छु। हस्त नमस्ते, शुभरात्रि।